त्यो अन्डर 19 ठ्याक्क कुरा जोड्छु, त्यो अन्डर 19को तिमीहरूको त्यो जुन ब्याच छ नि, त्यसलाई चाहिँ एउटा गोल्डन जेनेरेसनको नाम पनि दिएको छ क्या, जुन इन्डियालाई हराएर एन्फा कन्टेस्टमा भएको म्याच हो नि फाइनल होइन, त्यो चाहिँ एकदमै बबाल, एकदमै राम्रो मानिन्छ क्या होइन।
हजुर।
त्यो टिमबाट धेरैजना नेसनल प्लेयरहरू छन्, स्टिल अन्जन विष्ट र अनन्त तामाङ त अझै पनि खेलिरहनु भएको छ नि त होइन। गोल्डन जेनेरेसन अनि त्यहाँबाट आएको प्लेयरहरूले चाहिँ कति वर्षसम्म नेसनल टिम धानेको पनि त हो नि त होइन। सो हाम्रो चाहिँ त्यो अन्डर 16, अन्डर 17, अन्डर 19को प्लेयरहरूलाई जति चिन्यो, अमित तामाङलाई चाहिँ सायद धेरै कमले चिने होला नि क्या होइन। त्यो अब इन्जुरीको केस होस् अथवा नेसनल टिमको कलअपमा क्याम्पमा गएर पनि एउटा त्यो नेसनल टिममा नपर्दाखेरिको हुन्छ नि त होइन। सो कसरी लिन्छौ त्यो आफूलाई चाहिँ त्यो ठाउँमा नपुगेको देख्दाखेरि, अथवा अन्जन विष्ट अनि हाम्रो अनन्त तामाङहरूको ठाउँमा आफूलाई चाहिँ ठ्याक्क राख्न नपाउँदाखेरि चाहिँ अहिले कस्तो लाग्छ, त्यो अनुभव कस्तो हुन्छ अमित?
मलाई त्यस्तो रिग्रेट चाहिँ छैन होइन। एउटा रिग्रेट भनेको नेसनल टिमबाट खेल्न पाएको छुइनँ, त्यही मात्रै हो। तर उनीहरूलाई ओपोनेन्ट भेट्दाखेरि चाहिँ हामी त्यही 19-20 भन्छ नि, त्यो 18 19 20 19 20 सबै एउटै हो भन्छ नि, म चाहिँ त्यही हिसाबले लिन्छु।
होइन?
किनभने मेरो टाइममा एकदमै टफ थियो, एकदम टफ पोजिसनमा।
तिम्रो टाइममा, तिम्रो पोजिसनमा।
अब अहिले हेर्नु त, हेर्नु न अहिले परेको प्लेयरहरू होइन, ठिक छ, राम्रो हो, पर खेल, राम्रो गर। तर म चाहिँ के भन्छु भने लेफ्ट डिफेन्स दुइटा तिनवटा टिममा छ नि त, लेफ्ट डिफेन्सलाई नै खेलाउनु न, किन राइट चल्नेलाई किन खेलाउनु होइन? म्याक्सिमम् अहिले याद गर्नु क्या, नेसनल प्लेयर भयो भन्दैमा आफ्नो पोजिसन त आफ्नो पोजिसन हो नि त।
हो,
अब मलाई राइट डिफेन्स खेलायो भने म खेल्न सक्छु त दाइ, ओभरल्याप गरेर कसरी क्रस हान्ने, राइट त चल्दैन मेरो, लेफ्ट मात्र हो।
सकिँदैन, चल्दैन।
म चाहिँ त्यो भन्छु क्या, म नपरे पनि मलाई दुःखी छैन। मलाई एउटा त्यही रिग्रेट के छ भने म नेसनल टिमलाई रिप्रेजेन्ट गर्न सकिनँ। मैले खेलेँ, कतिसम्म खेल्न सकेँ मैले दिएँ, तर अब सिनियर नेसनल टिममा मेरो टाइम एकदमै टफ थियो, तर अब अहिले त्यस्तो छैन। तर अहिले जो छ तर प्रपर लेफ्ट डिफेन्सलाई खेलाउनुपर्छ क्या, मेरो कुरा चाहिँ।
भनेपछि अन्डर 19 खेलिसकेपछि चाहिँ तिमीहरूलाई रिलिज गरे हो एन्फाले?
रिलिज गऱ्यो भन्दा नि ठ्याक्क लिगको माहौल थियो, लिग हुन थियो त्यतिखेर फर्स्ट त्यो नेसनल लिग 1 करोडको होला त्यो टाइम। फर्स्ट मैले सबभन्दा धेरै प्राइज मनी भएको खेलेको चाहिँ त्यही हो।
प्राइज मनी भएको।
हामीलाई चाहिँ हाम्रो ब्याजै किन्छु भनेर आयो उता कैलालीबाट, कैलालीको टिमले फार वेस्टर्न भनौँ न, अनि त्यतिखेर त्यहाँ साइन गर्यो।
ए।
त्यसपछि ल अब तिमीहरू यहाँबाट जान सक्छौ भनेर भन्नुभयो। कस्तो खुसी, कहिले निस्केर जाउँ हुँदो रहेछ, त्यस्तो हुँदो रहेछ नि त। अब फ्राइडे निस्किन पाइन्छ, स्याटरडे बेलुकासम्म आइसक्नु पऱ्यो। अनि फ्राइडे त्यही फ्यामिलीलाई टाइम दियो, साथीभाइलाई टाइम दियो, त्यसपछि फेरि ब्याक टु ड्युटी। त्यस्तो हुन्थ्यो, बिहान ट्रेनिङ, बेलुका ट्रेनिङ, त्यसरी गर्दा गर्दा भनौँ न अहिलेसम्म पनि मलाई त्यस्तो केही पनि चाहिँदैन होला क्या, नर्मल भनौँ न बेसिक थिङ्सहरू के, म आफू अलिकति फिट भयो भने म त्यतिकै खेलिदिन्छु।
भनेपछि त्यो उताबाट एन्फाबाट निस्किसकेपछि तिमीहरूले त्यो फार वेस्टर्नबाटको टिमबाट सबैजना लगभग धेरैजना त्यहीँबाट खेलेको थियो है, त्यो गेम मलाई याद पनि छ।
हजुर,
अनि त्यसपछि प्रोफेसनल क्लबको साइनिङ कुन बेला भयो?
फर्स्ट क्लब नै मेरो त्यही फार वेस्टर्न भयो, त्यसलाई पनि त प्रोफेसनली भन्नुभयो।
ठिक छ।
अनि त्यसपछि त्यो लिग सकेपछि गोल्ड कप लिग भएन, भुइँचालो आयो। त्यसपछि तपाईँको लिगै स्टप भयो, किनभने डबल लिग थियो, होम अवे थियो, होम अवे होम अवे खेलिरहेको थियो। त्यसपछि एकैचोटि सिङ्गल लिग भयो भुइँचालोपछि, सिङ्गल लिग भयो, बस एकैछिनमा सकाइदियो, त्यो लिगै सक्यो क्या भनौँ न, त्यस्तो धेरै खेल्नै परेन, लिग सक्यो। लिग सकेपछि अनि अब लिगको कुरा आएन, गोल्ड कपहरू हुन थाल्यो।